फाइनली गुराँस पनि म टिपेर आइसकेको छु साथीहरू बोटबाट। माथि चाहिँ लटमरी रहेछ, के गर्ने, टिप्न अनि अप्ठ्यारो छ यस्तो बाटो उक्लिनलाई। अब चाहिँ सुरु फुल। Hello good morning everyone, दर्शन नमस्ते, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई सनिस नेपाल भ्लग युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै बबालै हुनुहुन्छ होला। म पनि भगवान्को कृपाले सन्चै आरामै छु साथीहरू। आफ्टर लङ टाइम पछि मैले भ्लग जोड्दैछु। भ्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ म कामको विषय छ, खसकोट जाँदैछु काममा। आज चाहिँ बिहान नै लगभग बिहानको 8 बजिसकेको छ साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म हिँडिरहेको छु बाटोमा, अहिले देख्न सक्नुहुन्छ पानी पर्ला जस्तो छ, घाम पनि लागेको छैन। मौसम हिजो साँझ चाहिँ पानी पर्यो हल्का, तर रातभरि परेन, हल्का हल्का पानी पर्यो। बाँझो मार्ने जस्तो पर्छ कि भनेको बाँझो मार्न नमिल्ने गरी पानी परेको रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म हिँडिराखेको छु खसकोट काममा। आज धेरै दिन भयो मैले भिडियो नजोडेको, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है साथीहरू।
Few moments later.
यो चाहिँ हाम्रो नेटा गाउँ, अनि त्यसपछि त्यता वडा कार्यालय साथीहरू देख्न सक्नुहुन्छ। खेतमा गहुँ पनि हरियाली भइसकेको छ।
Few moments later.
So साथीहरू, हिँड्दा हिँड्दै म चाहिँ अहिले नेटा स्कुलमा आइसकेको छु, देख्न सक्नुहुन्छ। यहाँनिर बोर्ड छ, नयाँ गाउँ खड्क देवी दुर्गा मन्दिरको बोर्ड छ। त्यसपछि यहाँनिर स्कुल, म सानो छँदाखेरि यहीँ सानो छोड्दै स्कुल आइन्थ्यो साथीहरू। यहाँ शिव मन्दिर, पिपलको बोट, स्वामीको बोट। हामी सानो छँदा पनि यस्तै थियो पिपलको बोट, अहिले पनि यस्तै छ। यस्तै गाउँले विभिन्न प्रकारका भ्लग जोड्नेछु साथीहरू। भ्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिने प्रयास गरिदिनु होला अनि आफ्नो आफ्नो प्रतिक्रिया पनि दिनुहोला साथीहरू। यहाँ चाहिँ अहिले मुढा डम्पिङ भइसकेको छन् साथीहरू। अहिले चाहिँ फर्निचर होला आएर यहाँ चाहिँ जग्गा धनीबाट बेच्ने अनि बाटोको नजिक बेच्ने होलाले बेच्नु भएको छ, देख्न सक्नुहुन्छ। पुरा डम्पिङ टन्नै छ है। तपाईँलाई योभन्दा पहिलाको भ्लगमा पनि जोडिसकेको छु। माथि माथि उतापट्टि पनि टन्नै काटेर बेचिसकेका छन्।
Few moments later.
So साथीहरू, अब चाहिँ हाम्रो नयाँ गाउँदेखि खसकोटसम्मको यात्रा, अनि त्यसपछि उहाँ गइसकेपछि बालुवा खनाइ चर्काचर्की हुनेछ। मौसम पनि ल्याङ हानेको छ साथीहरू, पानी पर्ला, पानी चाहिँ आउनै पर्छ है साथीहरू। बाँझो मार्नलाई बारीमा अब मकै छर्नको लागि पानी आउनै पर्ने छ। बाँझो मारेर ठ्याक्क राख्यौँ भने चैतमा मकै छर्न सहज हुनेछ साथीहरू। के गर्ने, पानी पर्दैन। 4 साल भयो है साथीहरू, 4 साल 2078 सालमा पानी परेको माघ महिनामा, त्यसपछि पानी परेको थिएन। अहिले चाहिँ माघमा हल्का फत्रक फुत्रुक पानी पर्यो, अनि फाउन लगाएपछि नि दुईचोटि झम्का झम्की पानी पर्न जस्तो गर्यो, तर पानी परेन। हिजो चाहिँ फाइनली हल्का हल्का जे होस् आधा घन्टा जति पानी पर्यो। अलिअलि मल चाहिँ बारीमा सुकेको मललाई पनि हल्का चिस्यान गरायो साथीहरू। सो साथीहरू, बर्खा पनि लागिसक्यो, न्याउली चरी पनि कराउन लागिसकेका छन्, देख्न सक्नुहुन्छ, तपाईँले सुन्न सक्नुहुन्छ न्याउली चरी कराएको। हिउँदभरि कराउँदैन, बर्खा लाउन सुरु भएपछि न्याउली चरी कराउँछ। यहाँ माथि बोटनिर कराएको छ।
Few moments later.
Finally साथीहरू, हामी चाहिँ अहिले आइसकेका छौँ खसकोटमा। देख्न सक्नुहुन्छ आज चाहिँ म मालदाईलाई भ्लगमा जोड्नेछु। रोशन भाइ निम पसलमा आइसकेका छौँ, नुनदेखि सुनसम्म पाइने पसल खसकोटको। साथीहरू देख्न सक्नुहुन्छ यहाँबाट देखिने बवाल भ्यू, केही देखिन्न है साथीहरू। हाम्रो गाउँ चाहिँ बवाल देखिन्छ भन्ने, तर कालै देखिन्छ, किन भन्दा अब घाम उतैबाट झुल्किएको छ, जङ्गलले ढाकेको छ, बाख्रा चरनमा निस्किसकेका छन् खसकोटको गाउँमा, देख्न सक्नुहुन्छ। आज चाहिँ आफ्टर लङ टाइम पछि भ्लग जोड्दैछु है, अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ हाम्रो काम बालुवा खन्ने, लोड गर्ने रहनेछ, तपाईँलाई भिडियोमा जोडिराख्नेछु। कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया पनि दिनुहोला।
Few moments later.
So साथीहरू, अहिले चाहिँ हामी खसकोटको माथि थुम्कीभन्दा अलि तल आइसकेका छौँ साथीहरू। थुम्कीनिर आइसक्यौँ बालुवा खन्नको लागि। देख्न सक्नुहुन्छ यहाँबाट देखिने भ्यू। अब चाहिँ बालुवा खन्ने ठाउँमा आइसकेका छौँ। यहाँ माथि लगभग लगभग 5 मिनट जति हिँडेर गयौँ भने थुम्की आइन्छ साथीहरू। ल है, गुराँस पनि फुलेर रातै भएका छन् अहिले, देख्न सक्नुहुन्छ। सो साथीहरू, गुराँस पनि फुलेर रातै भइसकेको छ यहाँनिर, देख्न सक्नुहुन्छ, बवाल छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आजको कामको अपडेट तपाईँलाई देखाइरहनेछु। यतापट्टि फेरि घाम यहीँनिरबाट लागेको भएर अलि राम्रो देखिएको छैन साथीहरू, देख्न सक्नुहुन्छ गाउँ पनि। ल है, अब बालुवा खन्नपट्टि लागियो। देख्न सक्नुहुन्छ गुराँस फुलेर रातै भइसकेको छ। अब बर्खा लाग्यो, न्याउली चरी पनि कराएकै सुन्न सकिन्छ अहिले। अब यो खानेपानीको टङ्की देख्न सक्नुहुन्छ खसकोटको, दामी फुले। ल है, अब चाहिँ बालुवा खन्न तर्खर गर्नेछौँ। पसिना पसिना है, असिना पसिना। अब झाडु लाएर गैँती बेल्चा लिएर यहाँ राखेका छौँ। अब खन्न तर्खर हुनेछ। मालदाई पनि रफ्तारमा देख्न सक्नुहुन्छ, झाडु पनि खत्रै है, खत्रै साथीहरू, झाडु पनि खत्रै भेटिएको छ। खन्ने ठाउँ यहाँनिर। मालदाई अब फर्ममा आउनुभएको छ अहिले। साथीहरू पसिना पसिना भइएको छ, देख्न सक्नुहुन्छ। आइसक्यो, म पनि यहीँ पसिना पसिना। मालदाईको सुरु रफ्तार, रोशन भाइले खन्न सुरु। ल है, बालुवा खन्न गाह्रै हुन्छ है साथीहरू, साह्रो हुन्छ खन्नलाई। गरी खानालाई चाहिँ आपतै हुन्छ है। देख्न सक्नुहुन्छ कस्तिर हान्दा एउटो केही निस्केको छैन ल्याएर। ओहो नि बरै कति साह्रो हो साथीहरू, देख्न सक्नुहुन्छ। हामीले चाहिँ बालुवा यहाँ लास्टै साह्रो थियो, यति चाहिँ खन्नियो। अनि उतापट्टि पनि पल्लो साइड पनि अलिकति थुप्राएका छौँ। अब कोपिल भाइलाई फोन गरेर बोलाएका छौँ, कोपिल भाइ आउनेछन् एकछिनमा, अनि लोड गरेर हामी जानेछौँ। साथीहरू देख्न सक्नुहुन्छ अहिले बिहानै हामी घरदेखि 7:45 बजे घरबाट निस्किएको साथीहरू। ओहो, सुनमा सुगन्ध जस्तो भयो साथीहरू। यहाँ चाहिँ सानो बोटमा गुराँस फुलेको रहेछ। अब म टिप्न जाँदैछु। फाइनली साथीहरू, तिर्खा पनि लास्टै लागेको छ साथीहरू। बोट पनि देखाउँछु, सानो छ बोट, फुल पनि फुलेको छ।
अभी मजा आएगा ना भिड़ो।
फाइनली गुराँस पनि म टिपेर आइसकेको छु साथीहरू बोटबाट। माथि चाहिँ लटमरी रहेछ, के गर्ने, टिप्न अनि अप्ठ्यारो छ यस्तो बाटो उक्लिनलाई। अब चाहिँ सुरु फुल। फाइनली साथीहरू कोपिल आइसकेका छन्। हामीले चाहिँ अब गाडीमा बालुवा लोड गर्दैछौँ। एकतर्फको लोड गरिसकियो, अब दोस्रो तर्फको साथीहरू यो लोड गरिसकेपछि हामी चाहिँ तल जानेछौँ अनि चाहिँ भात पनि खानेछौँ। देख्न सक्नुहुन्छ चलपल, रोशन भाइ माथि, माल दाई, कोपिल भाइ पुरा फोनमा बिजी है, चलपल चलिरहेको छ।
Few moments later.
यता हेर त रोशन, कस्तो दामी आँखा कि। सो साथीहरू, हामी चाहिँ आज स्कुलमा बालुवा बोकेर त्यहाँ खनाइयो। त्यसपछि यसलाई चाहिँ घोला हान्नेछौँ। अनि तल सानो पेटी छ, एउटा झ्याल बाँध्न छ साथीहरू। काम चाहिँ रफ्तारको छ आज पनि, देख्न सक्नुहुन्छ। अहिले खसकोटको बवाल भ्यू छ, निमसर यता चलपल। सो साथीहरू देख्न सक्नुहुन्छ नानी बाबुहरूले अहिले चाहिँ नास्ता हानिदिइरहेका छन् स्कुलमा, चलपल चलिरहेको छ।
Few moments later.
ल फाइनली आजको काम पनि फिनिस भइसक्यो, समय पनि समाप्त, काम पनि स्थगित गरेर अब घरतर्फ लाग्दैछौँ। देख्न सक्नुहुन्छ रोशन भाइ, माल दाई, प्रकाश दाई। अब चाहिँ हामी जानेछौँ दुईवटा घोडामाथि चढ्दै सरर खसकोट हुँदै नयाँगाउँसम्म। साथीहरू भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। काम त्यस्तै त्यस्तै भयो, भिडियो पनि लगातार जोड्न पाइएको छैन साथीहरू। पानी मौसम चाहिँ पानी पर्ला जस्तो छ, देख्न सक्नुहुन्छ। पानी आयो भने बाँझो मार्न सहज हुन्थ्यो साथीहरू। ल दुईजना चाहिँ अब ल साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। पानी पनि पर्न लागेको छ, अब चाहिँ घरतर्फ लाग्दैछौँ। के गर्ने, काम गर्नु पर्यो। आज काम चाहिँ बालुवा खनियो अनि बोकियो, यहाँबाट फेरि तल लैयो, माथि साफसफाइ गरिदियो अनि एउटा झेल फिट गरिदियो। काम थोरै भयो आज